11 को कमा वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा रु 6050 र 3 वर्षमा रु 6655 हुन्छ भने चक्रीय ब्याज दर पत्ता लगाउनुहोस्, मूलधन पत्ता लगाउनुहोस् भनेको छ। यसमा दुईवटा मिश्रधन दिएको छ, एउटा 6050 दिएको छ अनि एउटा 6655 दिएको छ। त्यसैले यसमा हामीले दुईटा शर्त मान्ने हो, पहिलो शर्त र दोस्रो शर्त। वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम दिएको छैन, त्यही भएर हामीले रकमलाई एक्स मान्छौँ, रकम भनेको एक्स भयो। अनि 2 वर्षमा रु, यो समय भनेको 2 वर्ष दियो, अनि रु यति हुन्छ, कुनै रकम भनेको एक्स छ अनि 2 वर्षमा यति हुन्छ भने यो मिश्रधन हुन्छ। मिश्रधन भनेको सिए भनेको 6050। त्यसै गरी कुनै रकम भनेको छ, रकम दिएको छैन, यसमा नि हामीले एक्स मान्छौँ। अनि यसमा 3 वर्ष भन्यौँ, समय भनेको 3 वर्ष, 3 वर्षमा रु यति भनेको यो मिश्रधन सिए भनेको 6655 दिएको छ। अब यसमा मिश्रधन दिएको छ, त्यही भएर हामीले मिश्रधनको फर्मुला युज गर्छौँ। Now सिए को फर्मुला हुन्छ P 1 plus R upon 100 को पावर टी हुन्छ। मिश्रधन भनेको यसमा 6050 दिएको छ, पी भनेको हामीले एक्स मानेको छौँ, त्यही भएर एक्स, अनि 1 प्लस are दिएको छैन, त्यही भएर आर नै राख्छौँ अपन, अनि समय 2 वर्ष दिएको छ, त्यही भएर 2 राख्छौँ। यसलाई समीकरण 1 मान्ने। त्यसै गरी दोस्रो शर्तमा नि यो चक्रीय मिश्रधनको भ्यालु दिएको छ, त्यही भएर चक्रीय मिश्रधनको फर्मुला युज गर्छौँ। सिए भनेको P 1 plus R upon 100 को पावर टी हुन्छ। यसमा चक्रीय मिश्रधन 6655 दिएको छ, पी भनेको हामीले एक्स मानेको छौँ, त्यही भएर एक्स 1 प्लस यसमा आर दिएको छैन, आर नै राख्ने, अनि समय भनेको 3 वर्ष दिएको छ, यसलाई हामीले समीकरण 2 मान्ने। अब यसमा दुईवटा समीकरण भयो, एउटा समीकरण यो भयो, एउटा समीकरण यो भयो। अब समीकरण यो भनेको पावर 3 ठुलो छ, 2 भन्दा यो 3 ठुलो छ, त्यही भएर समीकरण 2लाई 1ले भाग गर्छौँ। समीकरण 2लाई 1ले भाग गर्दा, अब समीकरण 2लाई 1ले भाग गर्ने, समीकरण 2 भनेको यो हो 6655 equal to x 1 plus R upon 100 को पावर 3 छ। यो समीकरण 2 भयो, यसलाई 1ले भाग गर्ने, यो 1ले भाग गर्ने भनेको यो 665लाई 6050ले भाग गर्ने, अनि यता पनि यसले भाग गर्ने x 1 plus R upon 100 को पावर 2 छ। समीकरण 2लाई 1ले भाग गर्ने भन्न खोजेको, यसलाई यसले भाग गर्ने र यसलाई यसले भाग गर्ने। अब यसमा भाग गर्यो भने यो 1.1 हुन्छ, अनि यसमा यो एक्स एक्स क्यान्सल भयो। अब यसमा यो र यो सेम छ, माथि पावर 3 छ, तल पावर 2 छ। यदि सेम सेम भयो भने upper power minus lower power हुन्छ। 1 प्लस are upon 100 एउटै छ, तल माथि एउटै छ, त्यही भएर अप्पर पावर भनेको 3 छ माइनस यो लोवर पावर भनेको 2 छ। यो भनेको 1.1 भयो, 1 प्लस are upon 100 को पावर 3 माइनस 2 भनेको 1 भयो। यो भनेको 1.1 equal to 1 plus R upon 100, power 1 नलेख्ने हुन्छ। 1.1, अब यताको प्लस यता भने माइनस हुन्छ, are upon 100, यो भनेको 0.1, आर भनेको 100, यो भनेको 0.1 into 100 equal to R भयो। यो भनेको 10 आयो, 10% भनेको आर। यसरी ब्याजदर भनेको 10% हुन्छ। आरको मान यो समीकरण 1 अथवा 2 जुनमा राख्ने हुन्छ। हामीले अब आरको मान 1मा राख्दा आरको मान 1मा राख्यो भने यो 1 भनेको 6050 छ, 6050 यो एक्स भयो। अनि 1 प्लस are भनेको हामीले 10% निकाल्यौँ, त्यही भएर 10 अपन 100को पावर 2, 6050 यो एक्स भयो, 1 प्लस 0.1 6050 यो भनेको एक्स भयो इन्टु यो 1.1 को होल स्क्वायर 6050 भनेको एक्स, यसलाई स्क्वायर गऱ्यो भने 1.21 हुन्छ, 1.1 हुन्छ। 6050 यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, इक्वल टु एक्स, भाग गऱ्यो भने 5000 हुन्छ। हामीले एक्स मानेको 5000 आयो, एक्स भनेको हामीले पी मानेको छ मूलधन, त्यही भएर मूलधन भनेको 5000। तसर्थ हाम्रो ब्याजदर भनेको 10% आयो अनि मूलधन भनेको 5000 हुन्छ। 11को खमा कुनै रकमको वार्षिक चक्रीय ब्याज दरले 2 वर्ष र 3 वर्षको मिश्रधन क्रमशः रु 10,580 र रु 12,167 हुन्छ भने चक्रीय ब्याज दर पत्ता लगाउनुहोस्, मूलधन पत्ता लगाउनुहोस् भनेको छ। यसमा कुनै रकमको भने कुनै रकम भनेको रकम दिएको छैन, त्यही भएर हामीले पी भनेको एक्स मान्छौँ अनि 2 वर्षमा मिश्रधन यति हुन्छ। त्यसै गरी दोस्रो शर्तमा पी भनेको दिएको छैन, त्यही भएर एक्स मान्छौँ, समय 3 वर्षमा मिश्रधन यति हुन्छ। यसमा दुईवटा मिश्रधन दिएको छ, त्यही भएर हामी मिश्रधनको फर्मुला युज गर्छौँ। सिए भनेको P 1 plus R upon 100को power T. अब सिए भनेको 10,580 दिएको छ, पी भनेको एक्स, 1 प्लस are दिएको छैन, त्यही भएर आर जस्ताको त्यस्तै, अनि समय 2 वर्ष। यो समीकरण 1 भयो। त्यसै गरी यसमा नि सिए को फर्मुला, सिए भनेको P 1 plus R upon 100को power T हुन्छ। सिए भनेको 12,167 दिएको छ, पी भनेको एक्स मान्यौँ, 1 plus R upon 100 power 3। यो समीकरण दुईटा। अब समीकरण दुईलाई एकले भाग गर्दा, समीकरण दुईलाई एकले भाग गर्दा अब 12,167लाई यो दुईलाई समीकरण दुईलाई एकले भाग गर्दा 10,580 अनि यता x 1 plus R upon 100को power 2 छ। अब यसलाई भाग गर्दा यो भनेको 1.15 हुन्छ, यो एक्स एक्स क्यान्सल। अब यो सेम छ भने 1 plus R upon 100 upper power 3 छ minus lower power 2, 1.15 equal to 1 plus R upon 100 power 1 हुन्छ। 1.15 equal to 1 plus R upon 100। अब यताको प्लस यता आयो भने माइनस हुन्छ, 1.15 minus 1 equal to R upon 100। यो भनेको 0.15 equal to R upon 100 भयो। 0.15 इन्टु 100 भनेको आर भयो। यो गऱ्यो भने 50% हुन्छ। यसरी ब्याजदर भनेको 15% हुन्छ। अब आरको मान समीकरण 1 मा राख्दा, आरको मान समीकरण 1 मा राख्दा अब 1 भनेको यो हो, यो भनेको 10,580 equal to x 1 plus R भनेको हामीले 15% निकाल्यौँ, त्यही भएर 15 अपन 100 पावर 2, 10,580 equal to x 1 plus यो चाहिँ 0.15 को होल स्क्वायर हुन्छ। 10,580 इक्वल टु एक्स, यो भनेको 1.15 को होल स्क्वायर हुन्छ। 10,580 एक्स इन्टु यो 1.15 को होल स्क्वायर गऱ्यो भने 1.3225 हुन्छ।
अब यताको इन्टु यता आयो भने भाग हुन्छ 10,580 भाग 1.3225 इक्वल टु एक्स हुन्छ। यसरी यसको भ्यालु 8000 हुन्छ। एक्स भनेको हामीले पी मानेको छौँ, त्यही भएर पी भनेको 8000। यसरी मूलधन भनेको 8000 हुन्छ अनि ब्याज दर 15% हुन्छ। 11 को गमा कुनै रकमको वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रीय ब्याज क्रमशः रु 1800 र 3816 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भनेको छ। यसमा दुईवटा दिएको छ, दुईवटा ब्याज दिएको छ। एउटा चक्रीय ब्याज 1800 दिएको छ, एउटा 3816 दिएको छ। कुनै रकमको भनेको छ, त्यही भएर पहिलो शर्तमा पी भनेको एक्स मानौँ अनि 1 वर्ष र 2 वर्ष भनेको छ, त्यही भएर यसमा 1 वर्ष राख्ने, यसमा 2 वर्ष। चक्रीय ब्याज क्रमशः एउटा चक्रीय ब्याज 1800 भयो, अर्को भनेको 3816 भयो। अब यसमा चक्रीय ब्याज दिएको छ, त्यही भएर हामीले चक्रीय ब्याजको सूत्र युज गर्छौँ। चक्रीय ब्याजको सूत्र हो P 1 plus R upon 100 को पावर टी माइनस 1 हुन्छ। अनि सिआई भनेको चक्रीय ब्याज 1800 दिएको छ, त्यही भएर 1800 राख्ने, पी भनेको एक्स मानेको छौँ, x 1 plus R upon 100 अनि समय 1 वर्ष दिएको छ 1 माइनस 1। यो भनेको समीकरण 1 भयो। त्यसै गरी यसमा नि चक्रीय ब्याज दिएको छ, त्यही भएर चक्रीय ब्याजको सूत्र सिआई भनेको P 1 plus R upon 100 power T minus 1 हो फर्मुला। सिआई भनेको 3816, पी भनेको हामीले एक्स मानेको छौँ, त्यही भएर x 1 plus R upon 100 अनि समय टी भनेको 2 वर्ष दिएको छ, त्यही भएर 2 राख्ने माइनस 1। यो समीकरण 2 भयो। अब यसमा नि समीकरण 2लाई 1ले भाग गर्दा अब यसमा 2 भनेको 3816 यो एक्स भयो, 1 plus R upon 100 power minus 1, यसलाई 1ले भाग गर्यो भने यो 1800 अनि यतापट्टि फेरि x 1 plus R upon 100 को पावर 1 माइनस 1 भयो। यो यसलाई भाग गर्यो भने 2.12 हुन्छ, एक्स एक्स क्यान्सल भयो। अब यसमा ए स्क्वायर माइनस, यसमा नि स्क्वायर थप्न सकिन्छ, यसमा 1 छ भने 1 को स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको ए, यो ए माइनस बी भयो, यो भनेको 1 प्लस are upon 100, यो ए प्लस बी। अब यसमा हामीले ए भनेको यो भयो, बी भनेको 1 भयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए माइनस बी अनि ए प्लस बी अपन यसमा छ 1 plus R upon 100 minus 1 छ। अब यसमा यो 1 plus R upon 100, 1 plus R upon 100 minus 1, यो एउटै भयो, क्यान्सल भयो। यो भनेको 2.12 इक्वल टु यता बाँकी भनेको 1 plus R upon 100 plus 1 भयो। अब यसमा 1 प्लस 1 भनेको 2 भयो, 2.12, यो भनेको 1 प्लस 1 भनेको 2 प्लस आर अपन 100। अब यताको 2 यता आयो भने माइनस हुन्छ, इक्वल टु are upon 100 भयो। यो भनेको 0.12 into 100 equal to R. यसरी आर भनेको 12% हुन्छ, आरको भ्यालु भनेको 12% हुन्छ। अब आरको मान 1मा राख्दा यो भनेको 1800 equal to x 1 plus R भनेको 12 निकाल्यो, 12 upon 100 power 1 minus 1 हुन्छ।
भनेको 1800 इक्वल टु एक्स भनेको वान प्लस 12लाई यो डिभाइड गऱ्यो भने 0.12 minus 1 हुन्छ। अब यसमा हामीले यो माइनस वान छ, यो प्लस वान क्यान्सल गर्न सक्छौँ। 1800 equal to x into 0.12 भयो। 1800 यो 0.12ले भाग गऱ्यो भने यो एक्सको मान 15,000 आउँछ। त्यही भएर यो एक्स भनेको हामीले मूलधन हो, पी मानेको छौँ, त्यही भएर पी भनेको 15,000 हुन्छ। तसर्थ ब्याजदर भनेको 12% हुन्छ अनि मूलधन भनेको 15,000 हुन्छ।